काम चाहिँ आज बिहानको काम तपाईँको यही हो। के भइरहेछ यस्तो?
मेरो क्यालिग्राफी स्टुडियो।
क्यालिग्राफी स्टुडियो, यो स्टुडियो हो। यो लेख्नु भएको कसले हो?
मैले।
आफ्नै हातले हो त? खै हेरौँ त कस्तो छ।
यो सुन लाएको हात।
छ्या।
यस्तो सुन लाउनुपर्छ। यस्तो लेख्नु।
अनि के छ त यो तपाईँको युट्युब च्यानल हो कि के हो यस्तो? यो
मेरो युट्युब च्यानलमा छ
के यो छ नाम चाहिँ?
Calligraphy studio.
Calligraphy studio छ। ए ल ठिक छ। क्यालिग्राफी स्टुडियोमा गएपछि अब यस्ता यस्ता राम्रा राम्रा ह्यान्डराइटिङ कसरी लेख्ने, कसरी स्टार्ट गर्ने, कसरी पेनलाई चाहिँ कुदेर एकदम राम्रा बनाउने होइन, नेपाली अक्षर कसरी लेख्ने, इङ्ग्लिस अक्षर कसरी लेख्ने, सबै कुरा चाहिँ जानिन्छ होइन त।
देखिन्छ।
यो सिक्ने माध्यम पनि भयो होइन। ल ठिक छ। आज काम चाहिँ यो चाहिँ काम यता हुँदैछ यहाँको, अनि मेरो चाहिँ बिहानको काम चाहिँ यता हुँदैछ फेरि। यसरी रोटी चाहिँ मजाले अब बेल्दैछु म चाहिँ होइन त। उहाँको काम उता हुँदैछ, मेरो काम यता हुँदैछ। रोटी पोल्दैछु यसरी तावामा होइन त। अनि बेलेर भ्याएर पोलिसक्नु लाग्यो, तपाईँ देखिसक्नुभयो। अब बेल्दै गरेको त कसले खिचिदियोस्, यो चाहिँ म आफै खिचिरहेको छु। त्यसो भएको भएर खिचिरहेको छु। गोलै बनाउँछु रोटी चाहिँ। यसरी फुल्लिन्छ भने मेरो रोटी, बाँकी डढ्ने भयो कि अब। हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। मेरो हातले सबै चाहिँ गर्दाखेरि चाहिँ यस्तो भयो कि रोटी चाहिँ मजाले फुल्याउँछु म चाहिँ। अनि रोटी चाहिँ मजाले पाक्दैछ। रोटी पकाउने आइडिया चाहिँ मलाई चाहिँ मेरो खास मेरो मम्मीले भन्दा पनि मेरो बाबाले चाहिँ सिकाइदिनु भएको हो होइन। एकपल्ट चाहिँ पहिला चाहिँ राख्ने बित्तिकै तावामा म अहिले तपाईँलाई अर्को नयाँ रोटी राखिसकेपछि म देखाउँछु कसरी चाहिँ बनाउन सिकाउनु भएको थियो भनेर म तपाईँलाई राम्रोसँग सजिलोसँग। म एकदम नजान्ने मान्छे हो कि, म ठुलो भएर एकदम 9-10 पढ्ने बेला बल्ल सिकेको मैले रोटी पोल्नु। त्यो भएको भएर म तपाईँलाई सिकाउँछु। हेर्नुहोस् त, सब्जी पनि ब्रोकाउली आफ्नै बारीमा फलेको ब्रोकाउली पनि पाकिसक्यो यहाँ चाहिँ। ल अब चाहिँ म रोटी पकाउँछु। फेरि उहाँको पाला आउँदैछ, उहाँले रोटी कस्तो बेल्नुहुन्छ म देखाउँछु। मान्छे चाहिँ यहाँ हुनुहुन्छ, एकदम डरलाग्दो गुन्डा जस्तो भएर बस्नु भएको छ बिहानैबाट। अनि यसरी चाहिँ मजाले बेल्दै हुनुहुन्छ। रोटाहरू चाहिँ एकदम चाहिँ ठुल्ठुला,
नेपालको नक्साभन्दा त राम्रो छ नि।
धेरै राम्रो खाने, पुरै चाहिँ कुकम्यानले जस्तै गर्नुभएको छ नि गर्न त। ल तपाईँलाई देखाउँछु। सुरुमा यसरी चाहिँ रोटी राखिहाल्ने होइन, एकदम सजिलोसँग के नजर रोटीमा चाहिँ बनाउन नजान्नेको लागि, जान्नेको लागि त केही पनि भएन, मभन्दा खतरा खतरा मास्टर हुनुहुन्छ होला, तर मेरो बाबाले सिकाएको चाहिँ नजान्ने मान्छेलाई कि। अनि यसरी राखिसकेपछि पल्टाइहाल्ने कि, छिटै पल्टाइहाल्ने। यो साइड चाहिँ हल्का पकाउने, कम पकाउने होइन। अनि त्यसपछि चाहिँ अर्को साइडमा, यो मुनिको साइडमा, अब यो मुनिको साइडमा चाहिँ मजाले राप दिएर सानो आगोमा यसलाई चाहिँ पकाइराख्ने कि, मजाले पकाउने। यो पल्टी चाहिँ नफर्काउने भनेर भन्नुहुन्थ्यो कि मेरो बाबाले। तर यसरी फर्काएर पनि पकाउँछन् मान्छेले होइन, तर सजिलो चाहिँ बुझ्नको लागि, सजिलो चाहिँ नजान्नेको लागि चाहिँ सुरुमा रोटी पोल्दाखेरि चाहिँ कतिले रोटी खान असाध्यै मन लाग्छ होइन, अनि बेल्न पनि जानेको, पकाउन चाहिँ डङडङ्ती भएर चाहिँ झ्याउ लागेको हुन्छ कि। अनि त्यो भएको भएर मैले तपाईँलाई रोटी चाहिँ कसरी गराउने भनेर म सिकाउँदैछु। यो साइड हामीले पहिला एकचोटि राख्यौँ पहिला सुरुमा, अनि फर्काइहाल्यौँ। राख्ने बित्तिकै फर्काइहाल्ने के, यसलाई यस्तो यस्तो डाम्नु पनि पर्दैन, अलिअलि राखेपछि अलिअलि तातेपछि फर्काइहाल्ने। अनि यता चाहिँ मजाले पकाउने यो भागलाई चाहिँ यसरी मजाले पकाइसकेपछि म तपाईँलाई देखाउँछु है त। पकाइसकेपछि यसलाई अझै अझै पाक्न दिने यसलाई मजाले। देख्नुभयो नि। अब यतिको पाकिसकेपछि अब यसलाई यसरी ग्यासमा यसरी पनि पकाउन सकिन्छ है। मान्छेले यसो त्यहीँ फुलाएर पनि पकाउन सकिन्छ, तर यसरी ग्यासमा हाल्यो भने छिटो फुल्छ। अनि छेउछेउकोलाई चाहिँ नपाकेकोलाई यसरी पकाउन पनि सकिन्छ, छेउछेउकोलाई यसरी पकाउन सकिन्छ राप दिएर है। अनि फुल्यो नि कस्तो मजाले होइन, देख्नुभयो नि। यसरी चाहिँ रोटी पाक्यो होइन, रोटी पाकेर पनि रेडी भयो। यसरी चाहिँ सजिलै पकाउन सकिन्छ के। त्यो नजान्ने मान्छेलाई सिकाएको यो, जान्नेलाई होइन कि नजान्नेलाई मैले सुरुमा यसरी नै सिकाएको हो, त्यो भएको भएर सजिलो आइडियाले सिकाइदिएको। अरू आइडिया पनि हुन्छ, मजाले यही तावामै मजाले यसरी चापेर फुल फुल्लाउन सकिन्छ, तर त्यो आइडिया नजान्ने सुरुमा सिक्ने मान्छेको लागि मैले सिकाएको है। अब रोटी खाने तयारी हुँदैछ करे होइन, ल ठिक छ है। यसो देखाऊँ त के हो यो, के हो त्यस्तो?
यसमा
गुही गुही देख्छु त।
घिउ थपिदिनु पर्ला अझै।
राम्रो राम, त्यत्रो घिउ हालेर 2 चम्चा घिउ हालेर एउटा रोटी ल्याऊ। धेरै पनि नखानु हो,
हो, धेरै नखाने।
किन धेरै घिउ खानुहुन्छ त?
ओके ओके,
थप्दैन भए थपिदिन्छु। यसरी मान्छेहरूले यति घिउ पनि खान्छन् कि फेरि। यो भिडियो बनाउने चक्करमा अलि रोटी डढे।
हेलो।
ल कस्तो बनाएँ खानु त मैले, मुलाको अचार अनि यो त्यो हात छोड्नु न, ब्रोकाउलीको तरकारी, खोर्सानी खाने तरिका। मान्छेहरू यसरी लागि पर्छन् कि। How much tasty,
दामी छ, मस्त भएछ।
मजेदार छ त, मजेदार खुवाउन सफल भएँ मैले। ल धन्यवाद। खानु ल मस्त तरकारी थपी थपी पुरै सघाउनु ल। तपाईँलाई मनपर्ने हो नि ब्रोकाउली होइन, मजाले खानु ल। घिउ त लपक्कै छ त। ल मलाई फेरि मिठो यसरी खाइदिएपछि कम्ता मजा आउँछ र, बहुत मजा आउँछ कि। यसरी खाइदिएपछि चाहिँ रहर लाग्छ कि बनाउँदाखेरि। तपाईँको फेभरेट तरकारीमा के पर्छ? ब्रोकाउली नै होइन? ब्रोकाउली नै पर्यो।
दिनदिनै ब्रोकाउली खाएर पनि मिचिनुहुन्न होइन, साँझै बिहानै खाएर पनि। तरकारी थपिदिउँ ल, जिरोमा।
जिरोमा।
घिउ थप्दिन पर्ने। त्यो रोटी त घिउले त लुत्रुप्पै भिज्यो है, भित्र पनि, भित्रको पाना पनि बढी नै भिजेछ। कस्तो घिउ मनपर्छ है तपाईँलाई? घिउ, दुध, दही तपाईँले खासै खानुहुन्न, तर दुध अनि घिउ अनि त्यसपछि मही त तपाईँलाई लास्टै मनपर्छ है। अझै अमिलो पचाइ खाइन होइन अझै?
अब खाँदै गयो भने पच्दै जान्छ।
ल ठिक छ, म दुध हेर्न गएँ ल। दुध चाहिँ उम्लेकै छैन, भर्खर मात्र उम्लिन लागेको छ बल्ल दुध। दुध पनि एकदम मनपर्छ कि उहाँलाई, अनि दुध पनि खानुपर्छ एकछिनमा फेरि, अनि त्यही भएर छिटोभन्दा छिटो चाहिँ दुध पकाउने काम गरिरहेको छु, उमाल्ने काम। एकदम उहाँ चाहिँ दुध अनि महीको दुधको अनि घिउको सब एकदमै पारखी हुनुहुन्छ। दही चाहिँ खासै अलिक कम खानुहुन्छ, खाना एकदमै खानुहुन्छ, तर दुधकोमा उसमा तुलनामा दहीको तुलना अरू महीको तुलनामा चाहिँ कम खानुहुन्छ दही। मही त उहाँले खाएको खाइ देख्ने भने घर गएको बेलामा एकछिन एकछिनमा क्या एक एक कचौरा बटुका ठुलो बटुकाको बटुका कचौराको ठुल्ठुलो कचौरा हुन्छ नि, किन हामीले बटुका हुन्छ नि त गाउँतिर, हो त्यो बटुकाको एकदम ठुल्ठुलो बटुकाको एक बटुका खान सक्नुहुन्छ क्या एकछिन एकछिनमा। कति मनपर्छ उहाँलाई, म आफै अचम्म पर्छु कि त्यति चाहिँ मान्छेले खान्छन् भनेर। अनि दुध पनि मनपर्छ उहाँलाई, बिहान र साँझ एक दुई गिलास दुध खान पाउनुभयो भने कति खानुहुन्छ। उहाँको फेभरेट हो क्या यो दुध। मही खान एकदम मन पराउने, दुध खान एकदम मन पराउने। अनि घिउ पनि त्यस्तै, घिउ पनि दालमा, तरकारीमा, अचारमा राख्नुहुन्न होला, अरू सबैमा राख्नुहुन्छ कि। अचारमा बाहेक सबैमा घिउ राखेर खाने मान्छे हो कि उहाँ चाहिँ। त्यो भएको भएर मलाई आश्चर्य लाग्छ, आश्चर्य पनि लाग्छ। अनि खानुहुन्छ, खाएको मान्छेलाई मन पनि पर्छ मलाई खाइरहेको, उहाँको मनपर्ने कुरा भएको भएर होला। बसाइ सर्नु भएको त पुरै घामतिरबाट त आउनु भएछ नि, घाममा किन बस्नु भएन त?
म कालो हुन्छु।
कालो हुन्छ रे, कति हाँसो लाग्यो। घामको एलर्जी छ भन्नु न बरु, घामको एलर्जी छ भन्नु न। घाममा बस्ने बित्तिकै चिलाउने निस्किन्छ के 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 के। मेन त तपाईँ हिरो हुन खोज्दा होइन यस्तो जिरो भएको। यो अनुहारको एक ताल छाला निकालिदिएको होइन, देशी भइहाले। बाहिरको तपाईँको त्यो सिसा जस्तो जुन थियो नि, मिरर जस्तो टाइपको त्यो नै फाल्दैछ कि अहिले त तपाईँको त्यस्तो छँदै छैन।
आमाको छ त्यस्तो, कस्तो टल्किन्थ्यो कि पहिला होइन। देशी भैयाले चाहिँ पुरै मुखै चाहिँ एक ताल लगाइदिएर निकालिदिएपछि त अब एकदम सेन्सिटिभ छ कि तपाईँको त्यो छाला, अनि त्यसले पुरै ल्वात्तै निकालिदियो। अनि त्यहाँबाट घाममा जानुभयो तपाईँ सिधै, त्यति भएपछि त भइहाल्यो। कति वर्ष दुःख पाउनुभयो त्यो कारणले? 5 वर्ष। हिरो हुन्छ नि त झन् जिरो भएर। मुखको छालै उगालेर फालिदिएको त देशी भैयाले, छालै उकालिदिएर फालिदिएको त। अनि त्यसपछि त त्यो छाला बल्ल बल्ल आउनु त आयो, सन्चो त भयो, तर मुखमा पुरै दागै दाग देखिन्छ नि अहिले नि यहाँबाट नि।
है।
पहिला कस्तो छ्याक्क थियो है, अहिले पुरै के थोप्ले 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 दागै दाग देखिन्छ।
अब मलाई कसरी पकाउनु?
मैले पताइरहेको छु त, तपाईँलाई अरू कसले पताउनु पर्यो अब? कि अपेक्षा छ र अरूले नि पताओस् भन्ने अझै यसैबाट जानकारी दिन चाहन्छु कि
त्यही त यसो हेर्दै हुन्थ्यो भन्ने इच्छा त हुन्छ नि।
हेरिदिने मात्रै, अरू केही होइन? जम्मा हेरिदिए हुन्थ्यो। के हो यो थर्मोकोट उस्तै उस्तै यो धेरै छ कि एउटै मात्र लगाएको लगाइ हो कि जुन भिडियोमा पनि के हो कुरो?
तिन जोडी छ, तिन जोडी।
ए, 3 जोडी पो हो, यस्तो मात्र 3 जोडी होला। अनि यो भित्र थर्मोकोट पनि मान्छेले दुईवटा लगाउँछन् भन्ने कुरा यहाँबाट प्राप्त थाहा हुन्छ।
तरकारी।
हेर्नुहोस्।
तरकारी।
ओके ल ल यसरी भयो।
साँझ खान्छु नि अहिले
अर्को पकाइदिन्छु कि म,
पुगिसक्यो त मलाई।
अर्को पकाइदिइहाल्छु नि म। साँझ त ऊ के भन्छ अरे बन्दा पकाउँछु ल म, बन्दा पकाइदिन्छु है। खुब मनपर्छ होइन रोटी खान? पहिला मन पर्थ्यो कि नै तपाईँलाई? खानामै मान्छेलाई ध्यान छ, बोल्नलाई फुर्सद छैन। बोल्नको लागि फुर्सद छैन। अहिले त मेरो पनि मुख रस्यो खाएको देखेर। सक्यो त होइन? अन्तिममा खुर्सानी चपाएर हो इन्डिङ चाहिँ राम्रै भयो त। अब कसलाई मलाई हो धन्यवाद। ल धन्यवाद हजुरहरूले पनि अन्तिमसम्म पक्कै पनि भिडियो एकदम रमाइलो खालको भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। अब मेरा काम छन् हेर्नुहोस्। अब यी स्याहार्ने होइन, यसरी चाहिँ फ्यालिएको स्याहार्ने, अचारलाई भित्र राख्न पर्यो, तरकारीको भाँडोभित्र राख्नु पर्यो। अब मेरो लागि चाहिँ यहाँ रोटी छ। मलाई चाहिँ ब्रोकाउली खासै मन नपर्ने भएको भएर म चाहिँ रोटी र अर्को तरकारी पकाएर खाने सोचिरहेको छु। अहिले मेरो लागि चाहिँ यहाँ छ। अहिले चाहिँ खानु मन छैन, उहाँलाई चाहिँ खानु मन परेर खाइहाल्नु भयो। अब म चाहिँ एकछिनमा खान्छु। ल धन्यवाद।